गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई आइसकेँ हजुरहरूको माझ। अब म नयाँ भिडियो देखाउनका लागि कामहरू सुरु गर्छु। जस्तोको तस्तै मैले जे गर्छ, जस्तो गर्छु, त्यस्तै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। आज चाहिँ मैले सटर खोलेको देखाइनँ। अब म पसलमा व्यापार गरेको, बुढोले गाडी सारेको, मुख धोएको त्यस्तोहरू देखाउँछु। हेर्नुहोस् है त। अब म सुरु गर्छु है। अब म चाहिँ पूजा गर्छु है साथीहरू, धुप बाल्छु। हजुर, हजुर। बिस्कुट छ, कुन? ए, टक। एउटा हो। हजुर। दुईटा? प्लास्टिक पनि। अलि ठुलो खोजेको नि। 120 लिनु त।
धन्यवाद। मसँग खुजुरै छैन आज। के दिउँ यो? अब 20 रुपियाँ, 30 रुपियाँ बाँकी भयो। बिस्कुटै? ए, त्यही झिकेर लानु नि त हो त्यो। तिनवटा कुन लाने छानेर लग्नुहोस्। हजुर, 10 रुपियाँ गोटा हो। हस्। हजुर। छ, किन नहुनु? कति धुप? एक पिस पाकेटै? यो प्याकेटैको त 100 रुपियाँ त हो नि जम्मा। हजुर। ए, लिनुहोस् त। 100 रुपियाँ। हजुर। धन्यवाद। हजुर। चाउचाउ भन्नुभयो? कति? एक बाक्सै? हस्। धेरै सस्तो पर्छ नि बाक्सा लाँदा त अनि। जम्मा 5 रुपियाँ खाएर दिएको हुन्छ हामीले बाक्सा लग्दाखेरि अनि। हजुर। अनि 535 त हामीलाई लिन्छ, अनि 5 रुपियाँ खाएर त्यही 40मा दिएपछि त 5 रुपियाँ हो कि जम्मा। अनि तपाईँहरूलाई फाइदा हो, बाक्सै लाँदा चाहिँ हामीलाई फाइदा छैन खासमा। क्युआर? क्युआर उ त्यहाँ छ। हस्, हस्, हस्। तपाईँले के भन्नुभएको? कुन सामान? ए, छ। के के भन्नुहोस् त, म राखिदिन्छु। हतार भयो भन्नुभयो? ए, यहाँ प्लास्टिक त खोज्नु पऱ्यो नि त। यहाँ कता कता जान्छ, अलि ठुलो अनि सानो मात्रै छ, अलि ढिलो छ, त्यही भएर। कहाँ टाढै जानु लाग्नु भएको र? ए, आज पाहुना लाग्नु जानु लाग्नु भयो? डेरी मिल्क कति पिस भन्नुभयो? तिन पिस? डेरी मिल्क एक, दुई, तिन पिस भयो। चोकोपाई बट्टै? हस्। यो 5 रुपियाँ गोटा हो। 100 रुपियाँको राखिदिएँ मैले दुध चक्लेट। हस्। 140 अनि त्यो 75 अनि त्यो 100, 315 भयो। हजुर, लिनुहोस् त। क्युआर त्यहीँ छ, क्युआरमा राखिदिनुहोस् न। हस्, हस्, हस्। ल, राम्रोसित जानुहोस्, राम्रोसित आउनुहोस्। हस्। तपाईँले जम्बो भन्नुभएको थियो है? च्याप च्याप लागेको छ जम्बोमा। बाहिरको होइन त? ए, लिनु त।
त्यही त हो नि, 250। हजुर। ए हुन्छ, 100 रुपियाँ दिनु अनि 150 चाहिँ क्युआर गरिदिनुहोस् न। हस् हस्, हुन्छ। भन्नुहोस् त। ए छ। स्नेकर भन्नुभएको होइन त? कति पिस? ए प्याकेटै? यो यसको त प्याकेटैको त 2200 पर्छ लग्ने, तर यो प्याकेटै लाँदा नाफा सस्तो पर्छ। हजुर। ए लिनुहोस् त। ए प्लास्टिकमा हालिदिनु पर्ने होला नि त, त्यतिखेर के त्यत्रो धार्नु लानु त होइन। प्लास्टिक ठुलो प्लास्टिक ल्याएको अनि आफूले मात्रै व्यापार गर्दाखेरि चाहिँ म मिलाएर सामान हालिदिन्छु क्या। अनि छोरो बुढोले प्लास्टिक के अरे व्यापार गर्दाखेरि अनि थोरै सामानलाई पनि ठुलो प्लास्टिक पठाइदिने क्या, अनि त्यो भएको भएर ठुलो प्लास्टिक सक्यो कि सामान हेरेर हालिदिनु हुन्न, अनि जुन भेट्यो त्यही हालिदिनुहुन्छ। ए लिनुहोस् त। 2200, 2200। हजुर, धन्यवाद। यत्रो व्यापारी गरिदिनु दाइले त। हजुरहरू, आजको भिडियो व्यापार चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। यस्तै नयाँ नयाँ मैले जे गर्छु जसो गर्छु दिनदिनै आफूले जस्तो भोगेको छु जस्तो गरेको छु त्यो जस्तो तस्तै हजुरहरूलाई देखाउनेछु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब सेयर पनि गरिदिनुहोस्। हस्, अब चाहिँ पैसा यहाँ कति भएछ गनेर देखाउँछु, हेर्नुहोस्। क्युआरमा कति 2-3 हजार भएको छ, गन्छु है। यसले 1500 भयो है हजुरहरू, यसले एक 500, यसले 1000, यसले 1500, 1600, 1700, 1800, 1900, 20, 21, यसले 22, यसले 2350 भएछ हजुरहरू, 2350 भएछ। अब भोलि म फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।